नमस्कार सम्पूर्णमा 2082 साल पुस 14 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बालेनलाई अघि सारेर चुनावमा रासोपा नयाँ उत्साहित झस्किए पुराना शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चुनावमा जाने भएको छ। फेरि मिले उपेन्द्र र महन्त शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। मधेस केन्द्रित दल पनि एकता र ध्रुवीकरणमा लागेका छन्। जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा त एक भइसके। आइतबार नै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुरले पार्टी एकता गरेका छन्। गरिबीले रोकेन सपनाको उडान, मजदुरी गर्दै पढेका सत्यनारायणलाई एमबिबिएसमा पूर्ण छात्रवृत्ति शीर्षकमा मनु यादव निरजले सिराहाबाट समाचार लेखेका छन्। दैनिक मजदुरीमै उनको परिवारले हातमुख जोड्दै आएको छ। गरिबीकै बीच उनले डाक्टर बन्ने सपना देखे, तर घर परिवार र गाउँले कसैले पत्याएनन्। सिराहाको बरियापट्टिका 21 वर्षीय सत्यनारायण साफीले एमबिबिएस पढ्न पूर्ण छात्रवृत्तिमा नाम निकालेर सिङ्गो गाउँलाई खुसी दिएका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। उच्च अदालत पाटनद्वारा प्रधानमन्त्री कार्यालयको निर्देशन झिकाउने आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। उच्च अदालत पाटनले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणका लागि गरिएको शुल्क वृद्धि खारेज विरुद्धको रिटमा प्रधानमन्त्री कार्यालयको निर्देशन झिकाउन आदेश दिएको छ। मलेसियामा पक्राउ परेका 90,000 विदेशी मध्ये 769 जना नेपाली शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियामा सन् 2025 डिसेम्बरसम्म 90,000 भन्दा बढी अवैध विदेशी आप्रवासी पक्राउ परेका छन्। त्यसमध्ये नेपाली नागरिकको सङ्ख्या 769 रहेको छ। मध्याह्नको दोस्रो पृष्ठमा जाउँ। उपसभामुख राणाले दिइन् राजीनामा, सभामुखले माघ 5 गते दिने तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। सेना परिचालनबारे अध्यक्ष ओलीको अभिव्यक्तिलाई गलत व्याख्या गरियो एमाले शीर्षकमा समाचार प्रकाशित भएको छ। त्रिवी सेवा आयोगमा तालाबन्दी शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचन नलड्ने पम्फाको घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। नागरिकता दिएको अभियोगमा वडा अध्यक्ष पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सर्वोच्च अदालतद्वारा हदम्याद तारेख र म्याद थप अनुमति शीर्षकमा समाचार प्रकाशित भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्न सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। काङ्ग्रेसद्वारा कार्यसम्पादन समितिको बैठकको निर्णय कार्यान्वयन गर्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। टेरामिक्स खरिद प्रकरण सर्वोच्चका दुई आदेश झिकाउन विशेष अदालतको आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। खोटा मुद्रा जग्गा कृत्य तथा ठगीमा संलग्न 5 प्रतिवादी जेल चलान शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। विप्रेषणलाई सदुपयोग गर्ने सवाल शीर्षकमा गम्भीर बहादुर हाडाले आफ्नो विचार लेखेका छन्। अनियन्त्रित दोहनमा रोइरहेको रानी सैन शीर्षकमा धर्मराज तिमल सिन्हाले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। विषादीयुक्त तरकारी रोक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सुरक्षित खानपानलाई स्वस्थ जीवनको एउटा आधार मानिन्छ। त्यसैले भान्सा सुरक्षित हुनुपर्ने ठाउँ हो। तर आज हाम्रो भान्सा नै विषको प्रयोगशाला भइरहेको डरलाग्दो तथ्याङ्क सार्वजनिक भएको छ। कालीमाटी तरकारी बजारमा बिक्रीका लागि ल्याइएको रायोको सागमा 99.8% अर्गानोफस्फेट विषादी भेटिएको छ। केन्द्रीय कृषि प्रयोगशालाले परीक्षण गरेका 15 थरी तरकारीमध्ये रायोको साग पूर्ण रूपमा खान अयोग्य ठहरियो।
रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। चुनावले मात्र समस्या हल नगर्ने अध्यक्ष लिङ्देनको दावी शीर्षकमा प्रवेश विष्टले समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। फोनिज रामेछापद्वारा जेन्जी आन्दोलनको राजनीतिक प्रभाव विषयक संवाद शीर्षकमा समाचार प्रकाशित भएको छ। कृषि क्षेत्रको विकासका लागि नयाँ कार्यविधि शीर्षकमा समाचार प्रकाशित भएको छ। शीतगङ्गाका 91.4% नागरिक काठ र बाँसका लागि वनमा निर्भर शीर्षकमा समाचार प्रकाशित भएको छ। एकीकृत सामुदायिक विकास परियोजनाको सामाजिक लेखा परीक्षण शीर्षकमा सन्तोष पौडेलले बर्दियाबाट समाचार लेखेका छन्। नेपालगञ्ज नाकाबाट जडीबुटी निर्यात बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। शीतलहरले जनजीवन कष्टकर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। शिक्षित प्रदेश घोषणा गर्ने तयारीमा छौं मुख्यमन्त्री आचार्य शीर्षकमा सूर्यप्रसाद भूषालले समाचार लेखेका छन्। करदाता सेवा कार्यालय खारेज विरुद्ध रौतहट उद्योग वाणिज्य सङ्घको धरना शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मिरमिरेका लागि स्क्रिप्टमै दयाहाङ सिर्जना शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एनभिए च्याम्पियनसिप हेल्प नेपाल र पुलिस क्वार्टर फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। एनएसजेएफ पल्सर स्पोर्ट अवार्डको नयाँ मिति घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। मौलिकतामा रमाएको हाँडी गाउँ शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। मिर्ची भन्सारमा अनलाइन भ्यालुएसन सफ्टवेयर लागू शीर्षकमा समाचार प्रकाशित भएको छ। इयुले युवा उद्यमीसँग माग्यो आइडिया प्रस्ताव शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन क्यापिटलले पायो एएमसी क्वालिटी 3+ शीर्षकमा समाचार प्रकाशित भएको छ। चाँदी आयातमा विदेशी मुद्रा सटाई सुविधामा हेरफेर शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल क्लियरिङ हाउसले ल्यायो नेपाल पे नेसनल कार्ड शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।